बालेन सरकारबारे पहिलोपटक यसरी खुलेरै बोले रवि।
नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्, तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ।
नतिजा दिन नसके अर्को भदौ 23 गते आउन सक्ने संकेत।
विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ।
4 महिनामै सरकारको मूल्याङ्कन नगर्न आग्रह।
सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ।
आखिर बालेनको काम गर्ने शैलीबाट रवि पनि दिक्काएका हुन्।
Extreme Energy Drink.
रासपाको एकल सरकार बनेदेखि नै प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि सडकदेखि संसदसम्मै प्रश्न उठिरहेका छन्। विपक्षी दलहरूबाट मात्रै होइन, आफ्नै पक्षबाट समेत सरकारको काम गर्ने शैली, निर्णय प्रक्रिया र अपेक्षा अनुसारको परिणामबारे आलोचना हुन थालेको छ। यस्तो अवस्थामा रासपा सभापति रवि लामिछाने भने केही दिनदेखि खासै खुलेर बोलेका थिएनन्। तर अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा लामिछानेले लामो समयपछि सरकार, युवा नेतृत्व र आफ्नै पुस्तामाथि उठिरहेका प्रश्नलाई लिएर खुलेरै आफ्ना धारणा राखे। लामिछानेको भनाइमा अहिलेको अवस्था केवल सरकारको बचाउ गर्ने समय होइन, आफूहरूले पाएको ऐतिहासिक अवसरलाई प्रमाणित गर्ने समय पनि हो। उनले युवा नेतृत्व पाउनु मात्रै उपलब्धि नभएको भन्दै अब त्यसलाई नतिजामा बदल्नुपर्ने चुनौती रहेको स्पष्ट पारे। लामिछानेले आफूहरू नयाँ भएकै कारण मात्रै जनताको विश्वास निरन्तर कायम नरहने सङ्केत गरे। उनले आफूहरू फ्रेस मात्रै भएको तर अझै तगडा हुन बाँकी रहेको बताए। अर्थात् नयाँ पुस्ता राजनीतिमा आयो, संसदमा पुग्यो, सरकारको नेतृत्व गर्यो भन्दैमा परिवर्तन आफै आउने होइन, त्यसका लागि काम गर्नुपर्ने र जनताले महसुस गर्ने गरी नतिजा दिनुपर्ने उनको जोड थियो। उनले युवा नेतृत्व असफल भयो भने त्यसको असर आफूहरूमा मात्रै सीमित नहुने चेतावनी पनि दिए। यदि अहिलेको युवा नेतृत्वले जिम्मेवारी पूरा गर्न सकेन भने भविष्यमा युवाबाट राजनीति सम्भव हुँदैन, अनुभव नभएका मानिसबाट देश चल्दैन भन्ने बलियो भाष्य बन्न सक्ने उनको भनाइ थियो। यसको अर्थ अहिले बालेन नेतृत्वको सरकार र रासपाको पुस्ताले पाएको अवसर निकै संवेदनशील छ। जनताले परिवर्तनको आशासहित दिएको विश्वासलाई नतिजामा बदल्न नसके त्यसको सबैभन्दा ठूलो असर यही पुस्ताले भोग्नुपर्ने लामिछानेले बताए। उनले युवा सांसद र मन्त्रीहरूलाई पद पाएकोमा रमाउने भन्दा जिम्मेवारीलाई गम्भीर रूपमा लिन आग्रह गरे। पदमा पुग्नु उपलब्धि भए पनि त्यो पदले दिने जिम्मेवारी पूरा गर्न अझ ठूलो कुरा भएको उनको सन्देश थियो। नेपालमा अहिलेको युवा नेतृत्वलाई लामिछानेले ऐतिहासिक अवसरका रूपमा व्याख्या समेत गरे। 35-36 वर्षको उमेरमा प्रधानमन्त्री बन्नु व्यक्तिको मात्र होइन, देशकै लागि पनि ठूलो अवसर भएको उनको भनाइ थियो। संसदमा ठूलो सङ्ख्यामा युवाको प्रतिनिधित्व हुनु र मन्त्री परिषदमा समेत युवा नेतृत्व पाउनु नेपालको राजनीतिमा महत्त्वपूर्ण परिवर्तन भएको उनले बताए। तर उनले यही अर्को महत्त्वपूर्ण प्रश्न उठाए, चुनाव जित्दैमा, संसदमा युवाको सङ्ख्या बढ्दैमा वा सरकारको नेतृत्व युवाले गर्दैमा वर्षौंदेखि नेपाली जनताले देखेको सपना पूरा नहुने उनको स्पष्ट भनाइ थियो। सपना पूरा गर्न काम चाहिन्छ, नीति कार्यान्वयन चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा नतिजा चाहिन्छ। यही क्रममा उनले अहिलेको सरकार र युवा नेतृत्व सामु सबैभन्दा ठूलो चुनौती रोजगारी सिर्जना गर्नु रहेको बताए। देशले ठूलो लगानी गरेर हुर्काएको, पढाएको र सक्षम बनाएको युवा जनशक्ति स्वदेशमै अवसर नपाएर विदेश जानुपर्ने अवस्था देशकै लागि ठूलो घाटा भएको उनको भनाइ थियो। चुनावी अभियानका क्रममा रोजगारी सिर्जना गर्ने, उद्योग खोल्ने, कल कारखाना सञ्चालन गर्ने र युवालाई स्वरोजगार बनाउने प्रतिबद्धता जनाइएको स्मरण गराउँदै लामिछानेले अब ती कुरा भाषणमा दोहोर्याउने समय सकिएको समेत बताए। अब जनताले भाषण होइन नतिजा हेर्न चाहेको उनले दोहोर्याएका थिए। तर सरकार गठन भएको 4 महिना हुँदैमा सबै कुरा परिवर्तन भइसक्नुपर्ने अपेक्षाप्रति भने लामिछानेले असन्तुष्टि जनाए। सरकार 4-5 महिनामै सबै नतिजा देखाउन सक्ने अवस्थामा नपुग्ने भन्दै अहिले सरकार बलियो जग निर्माणमा केन्द्रित रहेको उनको दाबी थियो। उनका अनुसार अहिले निर्माण भइरहेको जग आगामी दशकसम्म टिक्ने संरचनाका लागि हुनुपर्छ। सरकारले नीति, कार्यक्रम र बजेटलाई चुनावका क्रममा जनतासँग गरिएका प्रतिबद्धतासँग जोडेको भन्दै लामिछानेले सरकार सही दिशामा अघि बढिरहेको दावी गरे। यही कारणले उनले 4 महिनामै सरकारको अन्तिम मूल्याङ्कन नगर्न आग्रह समेत गरे। सरकार बनेको छोटो समयमै भएन, सकिएन भन्ने आवाज ठूलो हुँदै गएमा कसरी दीर्घकालीन परिवर्तन सम्भव हुन्छ भन्ने प्रश्न लामिछानेले उठाए। उनले अहिलेको पुस्तामा तत्काल नतिजा खोज्ने र छिट्टै निराश हुने प्रवृत्ति बढ्दै गएको पनि बताए। लामो समय लगाएर गरिने काम, नीति र योजनालाई बुझ्ने धैर्य कम हुँदै गएको भन्दै उनले केही समय पर्खेर नतिजा हेर्नुपर्ने धारणा राखे। तर यसको अर्थ सरकारलाई अन्ततः समयसम्म प्रश्न नगरी छोड्नुपर्छ भन्ने होइन। लामिछानेको मूल सन्देश नै जिम्मेवारी पाएपछि काम गरेर प्रमाणित गर्नुपर्छ भन्ने देखिन्छ। उनले रासपा केवल विकल्प खोज्ने शक्ति नभई विकल्प बन्न आएको दावी गरे। अझ अगाडि बढेर रासपा वैकल्पिक शक्ति मात्र नभई निर्विकल्प शक्ति बन्नुपर्ने बताए। तर त्यसका लागि निरन्तर काम, जनताको कुरा सुन्ने क्षमता र नतिजा आवश्यक हुने कुरा उनले स्पष्ट पारे। सही बाटोबाट विचलित भए, जनताको कुरा सुन्न छाडे वा यसबाट केही हुँदैन भन्ने अवस्था आए विकल्प खोज्नुपर्ने उनको भनाइ थियो। यही सन्देशभित्र भदौ 23 गतेको सङ्केत पनि जोडेर हेर्न सकिन्छ। जनताले दिएको विश्वासलाई नतिजामा बदल्न नसक्ने हो भने फेरि असन्तुष्टि र नयाँ राजनीतिक दबाव जन्मिन सक्ने रविले चेतावनीको अर्थ दिन खोजेका छन्। अर्थात् अहिलेको अवसरलाई सामान्य रूपमा लिएर अघि बढ्ने छुट युवा नेतृत्वलाई छैन। लामिछानेले युवा नेतृत्व असफल भयो भने त्यसको असर भविष्यका पुस्तासम्म पर्ने चेतावनी पनि दिए। यदि अहिलेका युवाले राम्रो नतिजा दिन सकेनन् भने युवा होइन अनुभवी नै चाहिन्छ भन्ने धारणा बलियो बन्न सक्ने उनको भनाइ थियो। उनले युवामा जोस मात्रै नभई होस पनि रहेको बताए। ज्ञान, सिप, प्रविधि र अग्रजहरूको अनुभवलाई जोडेर युवाले देशलाई नयाँ दिशामा लैजान सक्ने उनको विश्वास थियो। निजी क्षेत्रमा युवा उद्यमी र महिलाले उत्कृष्ट नतिजा दिइरहेको उदाहरण दिँदै अब राजनीतिक नेतृत्वमा पनि त्यही क्षमता प्रमाणित गर्नुपर्ने उनको जोड थियो। लामिछानेका अनुसार उनीहरूको पुस्ताले एउटा कुरा प्रमाणित गरिसकेको छ। युवाले चाहे परिवर्तन सम्भव हुन्छ, तर अब अर्को कुरा प्रमाणित गर्न बाँकी छ। युवाले परिवर्तन मात्र होइन, नतिजा पनि दिन सक्छन्। त्यसैले अहिलेको बहस केवल बालेन सरकार सफल भयो कि असफल भयो भन्नेमा सीमित छैन। यो बहस युवा नेतृत्वले पाएको ऐतिहासिक अवसरलाई कसरी प्रयोग गर्छ भन्ने विषयमा केन्द्रित छ। रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले सरकारमाथि उठेका सबै प्रश्नको जवाब दिइसकेको दावी गर्न भने सकिँदैन, अझ भनौँ मिल्दैन। तर उनले आफ्नै नेतृत्वको सरकार र आफ्नै पुस्तालाई दिएको सन्देश भने स्पष्ट छ। अब पदमा बसेर रमाउने होइन, जिम्मेवारी पुरा गर्ने बेला आएको छ। अब भाषण दोहोर्याउने होइन, त्यसलाई नतिजामा बदल्ने बेला आएको छ। 4 महिना छोटो समय हुन सक्छ, तर जनताको अपेक्षा भने निकै ठुलो छ। त्यसैले बालेन नेतृत्वको सरकारले आगामी दिनमा कस्तो नतिजा दिन्छ, रोजगारी र उद्योगका क्षेत्रमा कति प्रगति गर्छ र जनताले परिवर्तनलाई आफ्नो जीवनमा कति महसुस गर्छन् भन्ने कुराले नै अहिलेको युवा नेतृत्वको वास्तविक परीक्षा तय गर्नेछ। रवि लामिछानेले भने जस्तै यो पुस्ताले पाएको अवसर केवल व्यक्तिगत सफलता होइन, देशकै ऐतिहासिक अवसर हो। यही अवसर सफल भयो भने नयाँ पुस्ताप्रति जनताको विश्वास अझ बलियो बन्नेछ, तर असफल भयो भने त्यसको राजनीतिक मूल्य भने यही पुस्ताले चुकाउनु पर्नेछ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of how. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme